केही लिँदैन। ल भन्नु,
अब तपाईँ आफै मन्त्री बनेर बनाएको कानुन अथवा कानुन पास गरेर चाहिँ नि विधेयक पेश गर्नुभएको पास भएन र तपाईँलाई त्यो राजनीति गर्नुपर्छ भन्ने जस्तो लागेर उम्मेदवारी बन्न म्याग्दी आउनुभयो त ठिक छ, सोध्नुहोस् न, ठिक छ।
राजनीति गर्न होइन क्या, त्यो सांसद बन्नलाई हो।
तर अब तपाईँ एक्लो व्यक्ति हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई के विश्वास छ त्यो तपाईँले अपुरो छोडेको काम तपाईँ उम्मेदवारी हुने गर्दा निर्वाचनबाट निर्वाचित भएर माथि पुग्नुभयो भने तपाईँले छोडेका अधुरा काम पुरा गर्न सक्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
ल त्यो विश्वास भन्ने कुरा यस्तो हो, आँट हुनुपर्छ क्या, आँट मान्छेमा आँट हुनुपर्छ।
तर संसदीय हाम्रो प्रणालीमा त एक्लैले गर्न सक्ने समस्या छैन,
सुन्नुहोस्, आँट हुनुपर्छ, आँट भएर दिमाग पनि हुनुपर्छ, अनि एक्लो हुँदैन। एउटा कुरा तपाईँहरूको प्रश्न के हो भने एकजना सांसद स्वतन्त्र उठेर त्यहाँ गएर उसको ऊ हुँदैन, के अरे बहुमत हुँदैन, के गर्न सक्छ र भनेर सबैले तपाईँहरूलाई हिस्सै बनाएको छ। म संसदमा एक्लो हुन्न, ल सुन्नुहोस्, म संसदमा त्यहाँ गएर एक्लो बाँदर जस्तो हुन्न म, है।
601 जना त हुन्छ नि,
सुन्नुहोस् न, त्यहाँ संसदमा मैले एउटा टिम बनाउँछु, टोली बनाउँछु।
कसरी
कसको टोली बनाउँछु भन्दाखेरि युवा सांसदहरूको। अहिलेको चुनावमा युवाहरूले पनि त जितेर आउला।
आइहाल्छ।
अब युवाहरू कोही चाहिँ स्वतन्त्रबाट जितेर आउला, कोही चाहिँ काङ्ग्रेसबाट जितेर आउला, कोही चाहिँ एमालेबाट जितेर आउला, कोही चाहिँ रासोपाबाट जितेर आउला। युवा सांसदहरू, अब युवाहरू पनि जो चाहिँ इमान्दार छन्, जो चाहिँ केही गर्नुपर्छ भनेर त्यस्तो किसिमको हुटहुटी लिएर आएका छन्, त्यस्ता सांसदहरूको पहिचान गरेर तिनीहरूलाई मिलाएर टोली बनाउने हो। कतिजनाको हुन्छ थाहा छैन, 10 जनाको, 20 जनाको, 15, 20, 30 जनाको कतिको हुन्छ।
तर डाक्टर साहब अन्य दलबाट आएका सांसदहरूलाई त पार्टीको हुइप लाग्छ होइन र तपाईँसँग टिम बन्न आउँछन् त
सुन्नुहोस् न, अब सुन्नुहोस्, ल सुन्नुहोस्, म भन्छु पार्टीको हुइप लाग्छ, मलाई थाहा छ हगि। युवा सांसदहरू सबै चाहिँ पार्टीमा लागेका सबै सांसदहरू फटा छैनन्, धेरै फटा छन्, थोरै चाहिँ के इमान्दार छन्। सुन्नुहोस्, अब त्यस्ता सांसदहरूलाई मिलाएर टोली बनाएर देशको भलाइको लागि जनतालाई कसरी माथि पुर्याउने भन्ने कुराको प्रस्तावहरू, त्यसलाई चाहिने नीति नियम ऐन कानुनहरू बनाउने हो। त्यसो बनाउँदा बनाउँदै पनि पार्टीले हुइप लगाएर आफ्नो सांसदहरूलाई त्यो केही गर्न दिँदैन, अगाडि बढ्न दिँदैन भने मेरो इज्जत जान्न, त्यो पार्टीको इज्जत जान्छ। आफ्नो पार्टीको इज्जत जाने काम गर्छ भने गरोस्, मलाई के को डर?
होइन? अहिलेसम्म त इज्जतको काम त अन्य पार्टीले गरेकै पो के छन् र?
होइन, गरेको छन्।
इज्जतको काम गरे भए अहिले तपाईँले झोक चलेर यहाँ आउनु पर्ने पनि थिएन होइन त?
होइन, सुन्नुहोस्, म चाहिँ कसै पार्टीले जस्तो अहिले मैले भने, अहिले मैले जुन तिनवटा ऐन ल्याउन खोजेको थिएँ, त्यो तिनवटा ऐन भनेको शिक्षालाई चाहिँ एकदमै शुद्धिकरण गर्नको लागि, शिक्षाको चाहिँ सुधारको लागि ल्याउन खोजेको हो।
हिजो सुशीला कार्कीले नै भनेको थियो।
ल मानौ भोलि चाहिँ म गएर अर्को कोही पार्टी आयो र त्यो पार्टीले चाहिँ सरकार बनायो र मैले ल्याउन खोजेको जुन ऐन छ त्यसलाई चाहिँ उसले गर्न सकेन भने मेरो त इज्जत जाँदैन भयो। अनि मैले त थोरै भन्छु, यो पार्टी, यो मैले यस्तो ल्याउन खोजेको हो, यो पार्टीले जान दिँदैन भनेर दिएन भनेर मैले विरोध गरिहाल्छु, अनि इज्जत उनीहरूको जान्छ, उनीहरूको
यसो हो, तपाईँको इज्जत त जाँदैन, तर जनतालाई त तपाईँलाई जिताएको अवसर रहेन नि त। यस्तो इज्जतको सवाल कुरो भएन क्या डाक्टर साहब।
इज्जतको हुनुपर्छ।
जनताले अमूल्य मत दिएर पठाइसकेपछि एटलिस्ट तपाईँले गरेका कुरा त्यो चाहिँ नि सके पास गराउन सक्नु पर्यो।
इज्जत
मेरो इज्जत जान्न गरे भनेर हात झिक्ने काम त नेताले गर्नु भएन नि त।
यहाँ कुरा हुँदैछ।
होइन, हात झिक्ने होइन, असफल भयो भने सुन्नु, असफल भयो भने होइन मेरो इज्जत जान्न के, त्यो मैले किन असफल भएँ त्यो त भन्छु नि त प्रष्ट र के अरे सदनमा मैले त आवाज उठाउँछु नि,
असफल भयो भन्न खोजेको कुरो नि त्यही, मेरो भनाइ पनि त्यही हो।
लगाइदिएको छु कि मैले अझै सोध्नु अहिले फोटो म अपडेट गर्छु।
यो कारणले यो पार्टीले यसो गरेर यसलाई आउन दिएन, साथी हो अब चिन्नुहोस्, मान्छे चिन्नुहोस्, पार्टी चिन्नुहोस् भनेर म त गराइहाल्छु त संसदमा त।
होइन त, कृष्णले उ बनाएको छु।